जेनजी आन्दोलन भएको 1.5 महिना नाघ्यो, तर अझैसम्म उक्त आन्दोलनका क्रममा भएको भौतिक क्षतिको यकिन विवरण आउन सकेको छैन। खास गरी भदौ 24 गते देशभरका सरकारी र सार्वजनिक सम्पत्ति र संरचनामा आगजनी र तोडफोड भएका थिए। सम्बन्धित कार्यालयहरू क्षतिको आकलन गर्नमा व्यस्त छन्। आन्दोलनका क्रममा अदालत समेत सुरक्षित रहन सकेन। सर्वोच्च अदालतले सङ्कलन गरेको क्षतिको विवरण अनुसार भदौ 24 गते सर्वोच्च अदालतसहित 23वटा अदालतमा तोडफोड र आगजनी भएको छ। 23वटा अदालतमा भएको तोडफोड र आगजनीका कारण कार्यालयहरूको भवन, मुद्दाका महत्त्वपूर्ण अभिलेख, चालु अवस्थामा रहेका मुद्दाका मिसिल, सवारी साधन र अन्य सामग्रीहरू जलेका छन्। सर्वोच्च अदालतले अन्य अदालतहरूबाट समेत लिएको विवरण अनुसार चालु अवस्थामा रहेका र अभिलेखमा पुगेका 9,33,823वटा मिसिल जलेका छन्। यसको विवरण अझै थपिन सक्ने अदालत प्रशासनले जनाएको छ। यी झण्डै 9.5 लाख मिसिल विचाराधीन मुद्दामा सम्बन्धित छन्। जलेका मिसिलमा फैसला हुन बाँकी विचाराधीन मुद्दाको संख्या 26,567 छ। अर्थात् झण्डै 9 लाख मिसिल जल्दा त्यसमा 26,500 मुद्दाको फैसला प्रभावित हुन सक्ने प्रारम्भिक विवरण छ। सर्वोच्च अदालतले देशभरबाट सङ्कलन गरेको प्रारम्भिक विवरण अदालत व्यवस्थापन समितिको बैठकमा पेश भएको छ। यी विवरणलाई अदालतले सरकार र जाँचबुझ आयोगमा समेत पठाउनेछ। सरकारले जेनजी आन्दोलनका क्रममा भदौ 23 गते भएको दमन र भोलिपल्ट भएको विध्वंस घटनाको छानबिन गर्न जाँचबुझ आयोग बनाएको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा गठित समितिमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद बिन्देश्वरी भण्डारी सदस्य छन्। यो आयोगले आन्दोलनका क्रममा भएको घटनाहरूको छानबिन गर्नेछ। अदालतमा के कति क्षति भयो भन्ने विवरण उपलब्ध हुँदा आयोगलाई काम गर्न र गहिराईमा पुग्न थप सहज हुने सर्वोच्च अदालत प्रशासनको विश्वास छ। सर्वोच्च अदालतको भने सबैजसो मिसिल जलेका छन्। अदालत प्रशासनका अनुसार सर्वोच्चमा भदौ 23 गतेसम्म 24,234वटा मुद्दा विचाराधीन थिए। त्यसमध्ये 20,034वटा विचाराधीन मुद्दाको मिसिल जलेको छ। 8,200 मुद्दाका मिसिल भने बचेका छन्। बचेका मिसिलमा रिटतर्फ 2,509 र मुद्दाका 1,691 थान मिसिल रहेका छन्। मिसिलका अलावा अदालतका अन्य क्षतिको विवरण समेत सङ्कलन भएको छ। 23वटा अदालतका 10वटा भवन काम नलाग्ने गरी जलेका छन्। सर्वोच्च अदालतकै एनेक्स बाहेक कुनै पनि भवन काम लाग्ने अवस्थामा छैनन्। उच्च अदालत तुलसीपुर, उच्च अदालत बुटोल र उच्च अदालत पाटनको हेटौँडा इजलासको भवन काम नलाग्ने गरी जलेको छ। काठमाडौँ, मोरङ, चितवन, कास्की, तनहुँ र बाँके जिल्लाका अदालतका भवन पनि प्रयोग नमिल्ने गरी जलेको छ। अदालतको भवन जल्दा कार्यालयमा रहेका उपकरणहरू पनि जलेका छन्। डेस्कटप कम्प्युटर मात्रै 1492 थान जलेका छन्। सर्वोच्च अदालतका मात्रै 709वटा रहेका छन्। 635वटा ल्यापटप जलेका छन्। प्रिन्टर 854वटा जलेका छन्। अभिलेख स्क्यानर मेसिन 23वटा जलेका छन्। 445वटा सीसी क्यामेरा पनि जलेका छन्। भिडियो कन्फर्मेसन सेट 86वटा जलेका छन्। 145वटा डिस्प्ले टिभी, 1111 थान युपिएस, 38वटा फोटोकपी मेसिन, 6वटा जेनेरेटर, एसी 339 र 81 थान ई हाजिरी जलेका छन्। अदालतमा तोडफोड र आगजनी हुँदा परिसरमा रहेका सवारी साधनमा समेत क्षति पुगेको छ। 23वटै अदालतको गरेर 422 सवारी साधन नष्ट भएका छन्। 223वटा मोटरसाइकल काम नलाग्ने गरी जलेका छन्। 70वटा स्कुटर पनि जलेर नष्ट भएको छ।